सम्पूर्णमा नमस्कार। हाम्रो युट्युब च्यानल हेरेर बस्नुहुने सबैजनालाई स्वागत छ। र हजुरहरूकै माया साथ सपोर्टले आज यो स्थानसम्म छौँ, होइन? हजुरहरूलाई एकदम धेरै धेरै धन्यवाद। हजुर सबैजनालाई थाहा पनि छ, होइन? मेरो श्रीमानलाई यसरी राख्नुपर्छ। जति बाहिरी रूपमा 1 मिनटको भिडियो, आधा 30 सेकेन्डको भिडियोले जति बाहिर देख्दाखेरि हजुरहरूले के छ र यसलाई भन्नुहुन्छ, भित्री रूप जुन मान्छेले हाम्रो यथार्थ भिडियो हेर्नुभएको छ उहाँलाई मात्रै थाहा छ, होइन? मेरो श्रीमानलाई यसरी राख्नुपर्छ र यो बाइपास मेसिन लगाएर राख्नु परेको छ, हेर्नु। अनि यो चाहिँ बाइपास मेसिन हो, यो चाहिँ चलिरहेको छ है। यो मेसिन चाहिँ बन्द भएर भएन न, यो मेसिन चलिरहेको छ कन्टिन्यू। अनि बाँकी गएर यो मेसिन अक्सिजन, अहिले यो पनि मेसिन चलिरहेको छ, देख्न सक्नुहुन्छ हजुरले, यो पनि चलिरहेको छ। र हामीले इमर्जेन्सीलाई यहाँ पनि राखेको छौँ, होइन? मेसिन अक्सिजन उहाँ पनि छ एक्स्ट्रा। दबाईहरू त अब कुरै गरेर साध्य हुन्न, कति दबाई खुवाएर साध्य हुनु र होइन, त्यो त अब खुवाउने मान्छेलाई मात्रै थाहा छ। यिनी त केही पनि होइन, यिनी त सामान्य हो नि यिनी औषधि चाहिँ। एकदम धेरै छन् औषधि चाहिँ उहाँका। यो चाहिँ उहाँका औषधि हेर्नु न कति छन् यिनी औषधि। यो चाहिँ अक्सिजन नाप्ने कति छ भनेर, होइन। यिनी सबै औषधिहरू खुवाउनुपर्छ र अक्सिजन किन्नुपर्छ, औषधिहरू किन्नुपर्छ। धेरै गाह्रो छ चल्न। अब कमाइ पनि कसैको छैन, एउटा ठेलामा, सामान्य ठेलामा सब्जी बेचेर कति नै गर्न सकिन्छ र एउटा आइमाईको टाइपले, होइन। अझै यहाँ छ नि औषधि त, अनि यति धेरै औषधि चलाउनुपर्छ। अनि श्रीमानलाई यसरी राख्नुपर्छ। धेरैजनाले 1 मिनटको भिडियो र आधा मिनटको भिडियो हेरेर ए के छ र यसलाई भन्नेहरूले चाहिँ यथार्थ यसरी बुझिदिनु होला। एकदम गाह्रो छ जिन्दगी, सानो बच्चा छ, अब 12 वर्षको बच्चा, अझ यो पिसाब पनि भाँडामै गराएर फ्याँक्नुपर्छ, होइन। कहिले कसो मजाक गरेर किचनमा गएर गर्नु कुरा अलग हो, होइन, तर उहाँले चाहिँ सक्नु त सक्नुहुन्न, उहाँले एउटा भिडियो बनाउनको मार्फत मात्रै त्यसो गर्नुहुन्छ। एकछिनको भिडियो हेरेर के छ र यसलाई भन्नुहुन्छ धेरैजनाले कमेन्टमा पनि, होइन। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यथार्थ सायद उहाँहरूलाई थाहा नभएर त्यसरी भन्नुहुन्छ होला। एउटा श्रीमान यसरी बिस्तारामा थला परेर यसरी एउटा बाइपास लगाएर यसरी मुख धोपेर बस्दाखेरि कस्तो हुँदो यो श्रीमतीलाई, अनि त्यो बच्चालाई कस्तो हुँदो, कस्तो महसुस हुँदो, आफू पनि विचार गर्नुहोला, होइन। अनि यो निकालिसकेपछि जस्ट अक्सिजन पाइप उहाँ रेडी गरेर राखिहाल्नुपर्छ। त्यो लगाएर मात्रै उहाँले सास फेर्न सक्नुहुन्छ, नत्र सास फेर्न सक्नुहुन्न, होइन। औषधिको भरमा र एउटा अक्सिजनको भरमा यो मेसिन नलगाउने भने त टाउको दुखेर उहाँ सुत्नै सक्नुहुन्न के। कति गाह्रो छ, एकातिर बिरामी हेर, एकातिर सब्जी बेच्न जाऊ, होइन। जिन्दगी के रहेछ भन्ने, के भन्छ, जिन्दगी के रहेछ भन्ने भोग्नेलाई मात्रै थाहा हुन्छ। धेरैजना त होइन सुखले पनि मातिनु भएको छ, दुःखले पनि आत्तिनु भएको छ। धेरै दुःख पऱ्यो भनेर नआत्तिनुहोस्। मैले पनि अहिले 12 वर्ष भयो बुढो स्याहारेको, हेर्नु हात पाखुरा सुकेर कस्ता छन्, छैनन् हात पाखुरा यस्ता खाने सुकेर। अझ शरीर हेर्नुहुन्छ भने त अहिले त अलि फेरिनु भएको, यो शरीर त छैन, केही जातै छैनन्, शरीर त सुकेर झन् यस्तो छ। अहिले चाहिँ अलिकति फेरे जस्तो महसुस चाहिँ भएको छ मलाई। अब त्यो त हेर्ने दर्शकहरूले पनि भन्न सक्नुहुन्छ, होइन, कस्तो हुनुभएको भनेर। पहिला त झन् मैले मेरो बुढो बचाम्ला भनेर 100मा 1% नै सोचेको थिएन, तर जस्ट आज सरको आशिषले होला अहिलेसम्मलाई बचाउन सकेको छु। र यो बचाउन पनि हजुरहरूको साथ सपोर्ट मायाले गर्दा नै हो, किनभने हजुरहरूले धेरै साथ सपोर्ट दिनुभएको छ सबैजनाले, एकदम धेरै धेरै हृदयदेखि धन्यवाद साथ सपोर्ट दिनुभएकोमा। अझ धेरै माया गरिदिनु होला, अझ धेरै साथ दिनु होला, होइन। सधैँ यसरी नै सबैजनाले माया गरिदिनु होला, जसरी अरू भिडियोमा माया गर्नुभएको त्यसरी नै माया गरिदिनु होला। हजुरहरूको साथ सपोर्ट हौसलाको एकदम खाँचो छ। राम्रो नराम्रो कमेन्ट हजुरहरूले गरिदिन सक्नुहुन्छ। हजुरहरूको कमेन्ट मार्फतै हामी चल्नेछौँ होइन। जिन्दगीले हार खाएको मान्छेलाई साथ दिने त कमै हुनुहुन्छ, तर पनि मलाई चाहिँ अरूको यो उखानमै सीमित भए जस्तो मलाई चाहिँ धेरैले साथ दिनुभएको छ। आज सबैजनाको साथ सपोर्टले नै यत्तिको छौँ होइन। अहिले हेर्न सक्नुहुन्छ हजुरहरूले, बुढो सुत्नु भएको छ। निन्द्रा ला होइन, ला बाहिर त पानी आउनु ला, गडङ गुडुङ गरौँ है, अँधेरो भएर। छोरी फेरि छैनिन् आज, छोरी त बाहिर गइछिन् सच्चाइतिर, खोइ यति बेलासम्म आएकी छैनिन्। छाता लोइछिन् कि लोइछिन् छोरीले? लोइछैनिन्। खाना पनि नखाइकन गएकी हुन् छोरी त है। ल हस्, ल केही भन्न छ? ल हस्, सबैजनालाई बाई। धेरै माया गरिदिनु होला र लाइक कमेन्ट सब्सक्राइब पनि हानिदिनु होला। हस् त, बाई।